यो अगाडि बसेर भिडियो बनाउँछ होइन, तर कस्तो गाह्रो भयो बाहिर निस्किनु त हिँडिहाल्नु।
मलाई त यत्रो बस्दा चाहिँ ठिक हुँदो रहेछ, फेरि यताउति चल्यो भने चाहिँ
मलाई पनि गाह्रो भइरहेको।
हजुर,
अब बाटो हेर्ने, बाटो हेर्नु त, ए हेर्नुहोस् हिमाल पहाड
राइट हिमाल
नेपालको मा होइन तिमी?
नेपाल हिमाल होइन त।
चाइनाको विशेष।
धेरै पर नि त्योसम्म पुलिस चौकी छ नि, त्यहाँ सब पुलिस आनन्द हुन्छ क्या हामीलाई।
त्यहाँसम्म
अनि त्यहाँबाट नै यहाँ
14 डिग्री देखाइरहेको छु।
नानीले भन्नु छ मात्रै यसलाई सास फेर्नु गाह्रो भयो कि यस्तो गर्छ।
तिमी छिर न मान्छे।
त्यो त थाहा भएको थियो भाइ।
म यता बस्छु।
बस्नु बस्नु
मोबाइल छुट्यो भने मोबाइल थिच्छु,
ड्याडी जान्छु।
यसैको टोक्छ सानो।
मोबाइल होला यहाँनिर थपिनु।
घुमेर आउनु तपाईँ।
तपाईँको मेरो मोबाइल छैन, तपाईँको मोबाइल नै मसँग छैन।
त्यसै त मिलेर नि के गर्ने भने
कस्तै गाह्रो भएको है आमा, मान्छेले गाह्रो हुन्छ भने त्यो त्यस्तै गरेर त्यही तापमा त्यहाँ बसेर भन्दा मरिहाल्छ नि बाबा।
अरू त मेरो कसो
मर्छ यार।
त्यही तापमा त्यहाँ बस्यो भने मरिहाल्छ नि। कस्तो गाह्रो भएको होइन।
चिसो भयो क्या, रगत गएको गएकै छ।
यस्तो गर्नु न, एकछिन यस्तो गर्नु, माथि
टाउको माथि लानु त बाबाजी। कालो रगत आउँछ।
मोबाइल
केले काटे खाओस्।
कोही केले काट्यो भने थाहा भएन।
मोबाइल
कहाँ पुऱ्यायो
गीत बजाउँथ्यो, गीत रोक्यो, त्यसपछि
आया छोड्ने छोड, मेरो खुट्टा
तपाईँ गाडीमा छ फोन गर्नु, फोन गर, कसैकोबाट फोन गर न, फोन गर्छ।
सुन गर्नु
गर त, साइलेन्टमा छैन होइन?
बाबा मेरो छोराले अप्ठ्यारो भयो भने भन्नु है, मलाई यहाँ
मलाई भएन,
सुतेर मोबाइल
गाह्रो भयो।
मलाई गाह्रो भएन, मैले भनिहाल्छु बुढी। मैले हिजो तिमीलाई
यतै छ।
गीत बजाउने हो कि हामी अहिले जिताउँदाखेरि
कहाँ बज्यो?
अनि नेपालमा आउँछ नि त।
शिक्षाहरू त झन् गाह्रो
धेरै बल पनि प्रयोग नगर्नु।
कस्तो गाह्रो भयो।
अब यो तिम्रो त्यो अगाडिको त्यो बोतल कता निकालेर व्यवस्था गर्नु त्यसलाई।
चुप्पो लाएर
ए यसलाई म
त्यता।
मोबाइलमा
मोबाइल सोच्नु है, यस्तो गाह्रोमा तिमीहरूलाई अहिले खिसी गरेर यस्तो गर्छु।
गर्दाखेरि
यो भाइलाई देखाउनु पऱ्यो मोबाइल।
चस्मा उयोनिर चस्मा दिनु त, हातैनिर छ।
अहिले त भयो भने सुन्यो भने भाइ मैले साँच्ची म बाटोमा झारेर हिँड्दैछु म साँच्ची।
अर्को अर्को
खोइ मलाई कति के भने यहाँ अहिले यहाँ
मलाई कति के के भन्नु,
उयो यो देखा होइन,
हामीलाई कोल्ड स्टोर छ नि त, त्यही भएर गाह्रो भयो कि।
यो क्या
मलाई त झन् त्यो कोल्ड स्टोर सास पनि गाह्रो हुन्छ नि त, अनि झन् कस्तो गाह्रो भयो मलाई त।
मैले यहाँको देखिसकेँ।
अनि
म हाम्रो 11 भइसक्यो त। म त चुप्पो लाएर बसुन्जेल के भएको थिएन,
ढले।
अलिकति हिँड्दा कस्तो गाह्रो भएको हुने क्या।
हिँडेपछि चाहिँ गाह्रो हुने के,
हिँड्दाखेरि गाह्रो हुँदो रहेछ भाइ।
हिजो म उता पनि तलदेखि मान्छे त्यो गाडी भएदेखि मान्छे त पुता पनि बच्चा बोकेर गएको, म पनि कस्तो गाह्रो भयो म त। यसो हेरेको त्यही बसेको।
त्यो हावा चल्दाखेरि पनि सास ठ्याक्कै रोकिदिन्छ कि।
अनि अक्सिजन सबै हावाले जानु हो।
अँ
यो करायो क्या भाइ, यो करायो, यो खन्दा खन्दा गरेर
मैले यसलाई लात्ताले थिचिरहेको छु त चौवा।
त्यसो गर्नु तान न, बाहिर तान न।
खानेकुरा खानु
होइन, मैले मस्त अटाइरहेको छु, छोडिदिनु।
वेट वेट वेट,
पानी खानु त
यहाँनिर पानीको बोतल निकाल त।
अहिले हल्लेछ चौवा?
यो खन्दा खन्दा
यो बोतल
अहिले छैन।
छैन छैन,
अहिले मैले खतरा उसलाई र त्यसलाई मुनारी अनि
बाबु बाबु
हिँड्नु चाहिँ हुँदैन रहेछ थाहा छ यो हावामा।
यो उसको माथा के हुन्छ
के हुँदो रहेछ अरे?
बोतल निकाल। हामीलाई पानी छैन नि त,
निशान
भयो भयो भयो
होइन त्यो होइन नि, यहाँ पछाडि निशान अलिकति यसो राखौँ त, आवाज
यहाँ खानलाई भने मलाई त त्यहाँ पर्ने होला नि त।
ए यहाँ यो पऱ्यो भने त हामी आउँछ त
आउँदैन,
छोडिदिनु, भइसक्यो।
गाडी त।
राखौँ न।
यहाँ यो पऱ्यो हामी आउँछ त गाडी। यहाँ
कसरी यहाँ निहुरिने ठाउँ छैन, यहाँ मान्छे त अटेको छैन, अनि निहुरिनु चाहिँ कसरी?
होइन कि यो हिमालको कुचुरो हो कि
यो पनि बेला भएको होला नि त।
मैले त्यसलाई लेभलमा बनाइसकेको थिएँ, खुट्टाले अड्काएको छु।
उस मान्छे
यो त हिमाल त हिमालै हो यो पनि।
चिसो हो नि त यहाँ।
ओइ भोलि पर्सि त के गरेर बस्छ यहाँको मान्छेहरू भाइ?
सबै तल तल सर्छ,
अब म अलिकति यस्तो फर्किन्छु नि।
हस्
नानु मलाई बल्ल रे
गाह्रो हुने।
अब यहाँ एकछिन मिलाउँछ, एकछिन।
गाह्रो भएको
सास गाह्रो भएको भन्न नजाने हो क्या। सास गाह्रो भएको यस्तो त भएको
नानु
अनि मैले एकचोटि सोधेँ गाह्रो भएको भने हो भने कहाँ हुन्छ यहाँ पो देखाएको थियो यस्तो पेट
त्यसलाई के भन्ने पनि थाहा छैन त्यसलाई।
उसलाई पनि गाह्रो हुन्छ होला नि, हामीलाई त कस्तो भयो।
उसलाई गाह्रो भएको हो मैले तिमीलाई गाह्रो भएको हो भने कहाँ भने पेटमा देखाउँथ्यो।
गाह्रो भएको त उसलाई भन्न नआएको थियो मलाई।
अनि हामीलाई चाहिँ यहाँ गाह्रो भयो
खासमा बाटो मान्छे यहाँनिर
तिम्रो ब्रेक टेस्ट गर्छ है।
ठिक छ, ठिक छ, त्यसरी गर्नु पर्दैन।
सरी है ल। अनि मैले अघि त लाग्दैन मैले।
पकेट चाहिँ बरु जान्छ फेरि यस्तो गऱ्यो भने।
होइन। हेर्नु
अहिले एकचोटि मात्र त्यसरी अब गर्दैन।
पानीले हो क्या जब पानीमा छिर्यो नि हामी।
पानीले
हजुर अँ छिरा कुरो जाने होइन।
अब चाहिँ पुलबाट हिँड्ने है चौ।
अब बाइकमा पनि थाहा भएन मलाई यस्तो हुँदछ भनेर। त्यहाँ म त बेसकाल थिच्छु ब्रेक
सबै
सर।
यो हामीले बाइकहरू धेरै पनि ब्रेक लाग्छ।
पहिला त धेरै धेरै अनुभव भोगिसक्यो अब पहिला होइन, अहिले बिर्सिसक्यो।
अहिले ओह्रालो आएपछि सब बिचमा पुगिसक्यो मान्छे सब बसेर लागेपछि।
अहिले कति?
छैन फेरि।
हजुर।
त्यता जताततै छ।
होइन बाटो त्यस्तो डेन्जर छैन जब होइन।
पुग्छ, काठमाडौँ मस्त पुग्छ गाडी हो।
अब यहाँ के छ है?
यसले चाहिँ अलिकति चिसोले गर्दा चाहिँ त्यो पम्पहरूले चाहिँ अलिकति समस्या
झन् तपाईँ के छ यहाँ? त्यही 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 भन मैले।
पम्पहरू डिजेल पास हुने बेलामा।
शान्ति के छ तिम्रो खर्च?
अनि टोपी चाहिँ
तिम्रो त मोटो मान्छे जेसी गयो भने तिमीलाई गाह्रो हुन्छ नै क्या त्यहाँ त।
सास रोके पनि
लेक्चर खानु न त
नखानु नखानु पानीले औषध खाइ नखानु।
सानो दिदीले उठाइदियो।
नि घाम छैन।
उठाइदियो।
भन्छ त्यहाँ आउने रे। आउने नि। घाम छैन।
यहाँ यस्तो अप्ठ्यारो छ।
राम्रो तेल पास नपऱ्यो, अझ पनि तेलमा सर्भिस देखाइरहेको छ।
त्यो चिसोले गर्दा पनि
यो त असर।
अनि राति चिसो राखेर अनि
22 पुग्यो साथीहरू।
गाडी
अब अघि चिच्याउँदा अब हेरेर मात्रै जाने हो। गाह्रो भयो, सास फेर्नु पनि गाह्रो भइरहेको।
भयो भयो। भन्ने पनि केही छैन। के अरे
तेरी कसमले मलाई पल्ला रे
आफूले ठुलो काम गरेछ।
यो हामीले हेरे जत्तिकै हुन्छ।
सालोले, पल्ला रे सालोले,
कसको ए
आमामामा, हेर त हिमाल त।
तेरी
यो कमल
म त
म पनि घाम लाग्यो हो त।
मान्छे आएको छैन।
उति राखिदिनु चम्मा।
मलाई ज्वाइँले देख्दैन कि
कहाँ छ त कसलाई तैँले त
पछाडि भएर देखेन भने अघि नै मलाई।
के राख्छ?
घाम नानीलाई घाम भयो।
ए
पुरा भ्यू आउने क्या तर यसमा त। नानीलाई गाह्रो भएको हेर किन जमा अब त अघि नै हेरिसक्यो त। के? हजुर, त्यो माथिबाट त्यो घाम छेक्ने भएको।
अब चाहिँ कहाँ कहाँ फोटो हेर्ने अलिक यो अलिक ओइल कटेपछि भन है, त्यसपछि फोटो मस्त खिच्ने जाने हो।
तर घाम लाग्यो त। पुग्यो हो।
23 भयो है डिग्री।
मामु बनाइन्छ।
एकचोटि तेल ठोकेको हामी के खोजेर
छ्यामा साँच्चीकै गाह्रो भएको थियो, यस्तो टाइपको गाह्रो भएको त। तल चढ्नु कस्तो गाह्रो भएको
अहिले म जाने बेला नबुझिकन
थियो। त्यहाँ माथि गाह्रो भएको थियो, त्यहाँ तल त लास्टै गाह्रो गाह्रो भएको क्या।
त्यही त मलाई त त्यस्तो महसुस पनि भएन।
मलाई
त्यो हावा आएको बेलामा चाहिँ सास फेर्नै दिएन। कहिले कहाँ एक
त झन् कोलेस्ट्रोल छ नि त, अनि गाह्रो भइहाल्छ।
मलाई त मलाई यतिकै रुममा त सास रोकिन्छ कहिले काहीँ।
घाम लागेन, घाम लागेन अब आयो।
ग्यास्ट्रिकले गर्दा कति गाह्रो। ठिकै बनाउँछ चासै कहाँबाट जान।
नगर्नुहोस् न, घाम लागेको छैन त। लुगामा त लागेको छ।
झन् बुवा यो ओह्रालो हामी हिँड्छौँ नि, गेर हालेर हिँड्छौँ नि, त्यो आरपिएम बढ्छ नि, यसो यसबाट पनि तेल तान्छ।
हजुर हजुर
जौती मान्छे छ त्यसमा।
तान्दैन, धेरै तान्दैन।
जस्तै हामी उकालो आउँदाखेरि
गियर तानिहाल्छ, तै पनि त्यस्तो
मान्छे लगाएर के त्यसलाई
त्यो त मैले भनेको थिएँ, उकालो आउँदाखेरि हामी 30 आरपिएम आउँछ नि उकालोमा,
हेर
त्यस्तो हुँदैन।
त्यसमा तान्छ, हामीले पेस दिइरहेको छौँ।
त्यति साह्रो धेरै घर झार
ल, घाम लाग्यो।
नानी मतलब चाहिँ त्यसो तेल खान्छ खाँदैन सोधेँ।
अब लाग्यो,
खानु त खान्छ थोर थोरै।
गाह्रो भयो, सास भयो,
अब जति लोड पऱ्यो त्यति खाने त हो नि।
छिटो चल्यो जस्तो।
अब एक नम्बरमा भराङ यहाँ पारेर अलिक बढी खान्छ। त्यो तान्नु पर्छ नि, अलि रोक्नु परेको छ नि त इन्जिनले।
सरस्वती देखाइरहेको छ अहिले।
यो के अरे उसको यो कनेक्सनहरू जुन छ नि चौबा, त्यही गर्ने
कनेक्सन
यो त्यहाँ चार्ज गर्नु मिलेको छैन होइन? छैन
त्यो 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 छुट्टै हो त्यो त। त्यो तेल के असर गर्दैन त्यसले त। होइन आउने आउने गर्छ है, बेला बेला आउँछ आउनु जान्छ कि हो। कनेक्सनले ए।
गराउला।
लाइन त मैले अस्ति आफै मिलाएको पल्लो मिलाएको पल्लो समस्या तोडेको फेरि चढेको थियो। ओ हामी कहाँ जाने के कुराकानी गर्ने ल?
अलिक तल जाउँ, अलिक
यो उकालो सकेपछि बाटो त धेरै राम्रो छ यो।
कति राम्रो कति राम्रो।
यो माथि त पिस गर्ने मात्रै हो।
यो बाटो बिग्रिनु हो भने त सम्भवै छैन यहाँ।
अँ
फोर विललाई नि गाह्रो पर्छ, पावरै दिँदैन नि त।
फोर आउँथ्यो पहिला पहिला,
खुस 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 गर्छ। यो जति माथि पनि कम हुन्छ। अब
यो गाडी हालिदिनु आउँदैन पानी त्यसलाई।
तलसम्म बिस्तारै नै जाउँ है भाइ।
बिस्तारै भयो
ढुक्क ढुक्क जाने छ भने कहाँसम्म पुग्छ त्यहीँसम्म जाने।
त्यसै त नजाउँ है, जहाँ जाउँ एउटा ठाउँ जाउँ, बरु 6 बजी पुग्नु पाँच बजी पुग्नु पुग्नु गरेर बसौँ।
त्यता ढुक्क नै जाने अनि कहाँ पुग्छ त्यहीँ बस्ने हो।
उकालो गाडी छोडिदिउँ, बिचरा जाओस्।
इन्डियनहरू होला यिनीहरू।
होइन हुनसक्छ, गाडी चाहिँ नेपाल गाडी हो।
ए
हिजो मैले एउटा बोलेरो देखाएँ कि अगाडिबाट यस्तो जिम्नी जस्तो बनाएर ल्याएको छ, पछाडि हेर्दा त बोलेरो।
ए मैले नि देखाएको थिएँ त्यसलाई।
तिम्रो मैले भनेर त्यही बेला त्यो यही बाटो हामी यताको बाटो लागेपछि त नि होइन।
हजुर बफाल थियो है, मोडिफाई त बफाल।
तर त्यस मैले मेरो गाडीलाई पनि माने अहिले चाहिँ। अब त्यो गाडीको मूल्य 10 लाख।
भएन त।
सर्भिस बल्ने डर, सर्भिस बल्ने थियो, त्यो पनि अब हराइहाल्यो।
त्यो उसकै किलोमिटरकै उयो
यत्रो यत्रो हाइटमा आउनु सक्ने भनेपछि त अब त बोल्यो हो त होइन।
मैले त हिजो त्यसलाई भनेको याद गरिरहेको थिएँ कि म जहाँ थिएँ पनि गाडी नउठ्नु भएछ कि
मैले छोड्दै नछोडे उता।
यस्तो उकालो चढ्नुपर्छ अनि
यसको होइन,
एकछिन भए पो ननिस्केर उकालोको उकालो छ
हजुर
यसको तेल राम्रोसँग पास भएन के, त्यही भएर नि यसले पिकअप त छ होइन, त्यो हामीले रन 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 थिच्या बेलामा आइदिरहेको छ।
छैन।
तर यसको यसले भने जस्तो त्यो तेल पास
अस्ति त्यो तिम्रो सर्भिस गर्दा के के चेन्ज गर्दा थिएन त्यहाँ?
air filter, Mobil filter,
filter, Mobil filter अनि मोबिलहरू चेन्ज गऱ्यो।
Mobil change गरेको,
अनि यसको यो डिजेल फिल्टर चेन्ज गर्नु पर्दैन?
डिजेल चाहिँ गरेको
गरेको छैन।
गर्नुपर्ने नि।
मैले डिजेल पनि गरिदिएँ भने थिएँ
एउटा गर्ने
कति छिटो के अनि
के मोबिल फिल्टर चेन्ज गरेर डिजेल चाहिँ चेन्ज गरे हो?
होइन, मोबिल
अब त अलिअलि
डिजेलले गर्नु पर्दैन भनेको हेर्छु भनेर भन्दै त्यसले नपर्ने भएर नगरेर मैले भन्नु चाहिँ भनेको।
के हो यो? अब यो अलि यता खानु नि उयो त्यो
यदि त्यताको चाहिँ अन गरिदिनु त चमाले यहाँबाट त सिधै आउँदा फेरि चमाले त त्यताबाट नि
अहिले त हुन्छ, अहिले अलि उनी भयो, अलिक चिसो भएन मान्छेलाई।
26 पुगिसक्यो,
अहिले हामी धेरै तल आइसक्यो नि अहिलेभन्दा त।
14बाट 26 पुगिसक्यो भनेपछि 10 बजिसक्यो।
के भयो यो?